हिँड्दाखेरि त्यहाँ उकालोमा हिँड्दा दुख्छ कि दुख्दैन हेर्नु पर्यो। नडराइकन हिँड्नु न। दुखेछ र? छैन नि, अनि किन डराएको त? ठिक छ? तागत ठिक छ नि खुट्टाको? ल, पहिला आउने दुखाइ जस्तो छ कि छैन तपाईँलाई? छैन नि होइन? ओके ल, गुड। आयरल्यान्डबाट आएको होइन? कति महिना दुखाइ थियो अरे?
कति महिना? 6-7 महिना।
6-7 महिनादेखि होइन? ढाडको अपरेसन देखेर डराउनु पर्दो रहेछ कि रहन्छ?
पर्दैन।
पर्दैन है? ल हुन्छ, ल तपाईँलाई अब भोलि डिस्चार्ज गर्ने, घर जानुहोस्, आराम गर्नुहोस्, माछा मासु खानुहोस्, मोटाउनुहोस् अलिकति।
हुन्छ।
अब यो दुखाइ कम भएपछि औषधिहरू एन्टिबायोटिक छ यो 4-5 दिनको लागि, टाँका भए हुनाले एन्टिबायोटिक सकिएपछि सबै औषधि बन्द गरे हुन्छ है त। ठिक छ, फिभर छैन है? खाना रुचिरहेछ? यता यो एन्टिबायोटिक पाउनुभयो? पाइसक्नुभयो? ओके ल, त्यसो भए आइभी लाइन निकालिदियो हुन्छ। अब त्यो अस्ति अपरेसन गर्ने भनेर डराएर मात्रै प्रोटिन निकालेछ उसले। ठिक छ, युरिनमा चाहिँ अलिकति प्रोटिन देखिएको थियो कि, अनि युरिनमा प्रोटिन देखिने बित्तिकै हामी अलि फेरि नर्मल नै रहेछ। तर युके फर्किनुभन्दा अगाडि चाहिँ एकचोटि युरिन रुटिन टेस्ट गरेर मलाई पठाउनु होला तपाईँले है त। घाउ खुल्लै राख्ने नि त्यस्तो पाक्ने हुँदैन, तर घाउ किन खुल्लै राख्नु भनेर मात्रै हो। त्यो लगाउने एकैचोटि, अनि आज भोलि लगाएको, अब अर्को मङ्गलबार बुधबार चाहिँ टाँका निकाल्ने, 1 विकमा, अनि टाँका निकाल्ने एक हप्ता ठ्याक्क पछि अर्को बुधबार है। फोटो पठाउने अनि टाँका निकालेर घाउको फोटो खिचेर तपाईँ हिँडेको भिडियो बनाउने एउटा।